रक्षा बन्धनको दिनलाई धेरै शुभ मानिन्छ र हिन्दू धर्ममा यो दिनको ठूलो महत्त्व छ। यस विशेष अवसरमा लक्ष्मीको मनपर्ने वस्तु ल्याउनु भयो भने लाभदायक हुन्छ। आउनुहोस् जानौँ के हो त्यो चिज जसलाई रक्षा बन्धनको दिन घरमा ल्याएमा पैसाको कमी हुने छैन। रक्षा बन्धनको पर्व देशभर हर्षोल्लासका साथ मनाइँदैछ। मानिसहरू रक्षा बन्धनको तयारीमा जुटेका छन्। यो पर्व भोलि भदौ 3 गते देशभर मनाइनेछ। राखी पर्व दाजुभाइ र दिदीबहिनी बीचको पवित्र सम्बन्धको पर्व हो र यस दिन हरेक दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने गर्दछन्। बदलामा दाजुभाइले दिदीबहिनीलाई उपहार दिन्छन्। रक्षा बन्धनलाई हिन्दू धर्ममा उच्च मान्यता दिइएको छ। यो तिथिलाई धेरै शुभ मानिन्छ। आजको दिन यस्तो चिज छ जसलाई घरमा ल्याएमा पैसाको कमी कहिले हुने छैन। धेरै मानिसहरूसँग सधैँ पैसाको अभाव हुने गरेको देखिन्छ। त्यसो हो भने रक्षा बन्धनमा यस समस्याबाट छुटकारा पाउन सकिन्छ। रक्षा बन्धनको दिनलाई धेरै शुभ मानिन्छ र यस दिन केही चिजहरू घरमा ल्याएमा देवी लक्ष्मीलाई प्रसन्न पार्नुका साथै सुख समृद्धि प्राप्ति हुन्छ। ज्योतिषहरूका अनुसार यस विशेष दिनमा लक्ष्मीको मनपर्ने वस्तु शङ्ख ल्याइन्छ। रक्षा बन्धनको शुभ दिनमा शङ्ख ल्याएर पूजास्थलमा स्थापना गर्नुहोस्। यसबाहेक यसलाई नियमित रूपमा बजाउने गर्नुहोस्। यदि यस्तो गर्नुभयो भने तपाईको घरमा धन सम्पत्तिको कहिल्यै कमी आउँदैन। यसो गर्नाले देवी लक्ष्मी प्रसन्न हुन्छन् र उनको आशीर्वाद घरमा रहन्छ। यसका साथै व्यक्तिलाई धनसँग सम्बन्धित पुराना समस्याबाट पनि राहत मिल्छ।